फाइल्सको प्रेजेन्टेसन। ल, अहिले भयो त, सेयर भयो?
सेयर भयो।
भइहालेको चाहिँ छैन।
सेयर गर्नु मिल्छ अरे वान ड्राइभ। यो चाहिँ मेरो डाउनलोडमा भयो नि त।
कहाँ छ यो?
मेरो यो डाउनलोडमा छैन। यता वान एसडी कार्ड है, यहाँबाट सेयर गरेँ, सेयर पावर पोइन्ट।
यहाँ हो?
त्यसमा रहन्छ वान ड्राइभमा। नगर नि।
सेयर भयो ल।
सेयर भयो ल।
भयो?
भयो भन्नुभयो छैन।
विदुरजी, सेयर भएको हो र?
अँ, भयो भयो।
ए हस्, ल हस्, thank you.
सुरु गर्ने नि त।
अहिले होइन नि, सधैँ आउनु भएन।
सुशील सरको रिपोर्ट राइटिङ को कसले गर्नुभयो, सेयर गर्नु न हेरौँ।
के हो त्यो भनेर चाहिँ फेरि?
रिपोर्ट राइटिङ दिनुभएको छैन सरले?
सुन्नुहोस् न, ए एक्सक्युज मी, अघि हजुरले त्यो स्क्रिन सेयर भएको हेर्नुभएको हो?
अँ, सेयर भएको थियो, खै फेरि हरायो।
त्यो होइन, मैले त्यो ट्राई गर्दा मेरो चाहिँ स्क्रिन सेयर भएको, म्यामको होइन नि। त्यो मेरो मैले ट्राई गरेको अनि मेरो चाहिँ स्क्रिन सेयर।
ए ए, नम्रताजीको पो सेयर भइरह, म त मेरो सेयर भएछ भन्ठाने।
होइन, मैले मलाई नि अब गरेको छैन, अनि मैले गर्दाखेरि मेरो चाहिँ स्क्रिन सेयर हो क्या त्यो, खासमा हजुरको होइन।
कहाँबाट सेयर गर्नु?
फेरि हजुरले भयो भन्ठान्नु होला भनेर। हजुरहरूले के सबै सब्जेक्टहरूको नोटहरू बनाएर राख्नुभएको छ त?
केही छैन हामीसँग त, केही छैन। सरले पढाएको जति हो त्यति सुन्यो बस्यो।
त्यही हो हाम्रो, त्यही हो, त्यही हो म्याम। अब एउटै युनिटलाई अब दुई तिनवटा बुक पनि कसरी ल्याएर पढ्नु, कहाँबाट ल्याएर पढ्नु, अनि पढ्न नि गर्नु पर्यो।
अब
सरले जति गर्नुभएको स्क्रिनसट लियो, त्यति हो, त्यही हो।
भन्ने थाहा छैन। बुझेँ भने अब बुझेन भने त चुप लाएर बस्यो, अब के गर्ने, आफ गाह्रो छ।
आज क्लास हुन्न कि क्या हो?
अहिले को सरको क्लास हो विदुरजी? सरको नाम
छलफल गरौँ न।
योगा सरको, फेरि योगा सरले बोल्न दिनुहुन्न बिचमा।
योगा सरको नाम होला नि, के हो नाम?
पोसा सर कि कुन सर?
याद भएन यो सर।
विष्णु हो कि के हो सरको नाम?
उहाँ सर उहाँ चाहिँ
विष्णु कुमार अधिकारी।
पोसा जस्तो लाग्यो नि मलाई त।
विष्णु कुमार अधिकारी होइन र?
अनि उहाँ त बिचमा आउनु भएन भने।
पहिला के त नेपालीबाट भन्नुभयो योगा, पहिलो दुई दिन चाहिँ नेपालीबाट अर्को सरले पढाउनु भएको थियो, अनि यो सरले चाहिँ फेरि इङ्ग्लिसमा त्यो
एकछिन कुन चाहिँ कुन दुईटा युनिट चाहिँ म लिन्छु भन्दै हुनुहुन्थ्यो होइन? मलाई त त्यस्तो
खोइ के के हो।
सरले मलाई लिनु भन्दै हुनुहुन्थ्यो कि अरे।
सर आउनु भएको छैन आज? Hello hello.
मलाई त यो सोसियल साइकोलोजी बाहेक सबै गाह्रो लाग्ने रहेछ।
सेम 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 here, मलाई पनि त्यही भइरहेछ अहिले।
यस्तो हेर्नुहोस् है, सोसियल साइकोलोजी चाहिँ सरले नोट बनाइदिनुहुन्छ नि, इङ्ग्लिसमै पनि नोट के अरे त्यो स्लाइडहरू सेयर गर्नुहुन्छ, अनि मजाले एक्सप्लेन गर्नुहुन्छ है। अब अरू चाहिँ के हो के हो अन्धधुन्द जस्तो भइरहेको छ म त बिङ अनेस्ट। अब हामी यो एजुकेसन ब्याकग्राउन्ड त कोही पनि छैन है, अनि के हो के हो कहाँ हो भन्दा कति यस्तो हो
झन् मलाई झन् बुझेकै छैन अहिलेसम्म दुई
त्यो बुक मात्रै भइरह्यो भने यस्तो सरले के पढाउनुहुन्छ भन्ने थाहा हुन्थ्यो है।
कि कति टर्म्सहरू अब हामी सुन्नुहोस् न,
बुक नभएर पनि झन् तनाव हुन्छ।
अब हामी सुन्नुहोस् न, अब हामी एजुकेसनल ब्याकग्राउन्डबाट नभएपछि कति टर्महरू त आउँदै आउँछ, त्यो टर्महरू हामीले पहिलोपटक सुने हुन्छौँ है।
त्यो सोसियल साइकोलोजी सरको असाइनमेन्ट गर्ने कुरामा चाहिँ कसले ह्यान्ड रिटर्न गर्ने भनेर भने हो यो ग्रुपमा?
अब कस्तो गाह्रो जस्तो के हो। खोइ, म त्यो दिनमा
सबैले आफ्नो बनाउनु भन्नुभएको छ।
तिमी गर्छौ नि त, तिमी आफ्नो कपी कलम समाएर बस्छौ, अनि उसले पनि त्यस्तै गर्छ।
हामी हुँदैन र ह्यान्ड रिटर्न नगरिकन।
असाइनमेन्ट दिइसक्नु भयो सरले?
सरले असाइनमेन्ट दिनुभएको छ, त्यो पनि ह्यान्ड रिटर्न गरेर ल्याउने भनेर क्या।
अँ, दिनुभयो।
छैन हामीले।
होइन, त्यसमा हामी
लगाउने कि फोटो खिचेर पठाउने कि इमेल गर्ने?
ए उ गर्नु भनेको छ कि त्यही सेन्ड गर्नु भनेको छ हामी सबैले।
सेन्ड गर्नु भन्नुभएको छैन सरले।
हजुर।
सरले त्यहाँ असाइनमेन्टमा नै ह्यान्ड रिटर्न भनेर मेन्सन गर्नुभएको छ।
असाइनमेन्ट भनेर आइसक्यो उसमै।
अनि
त्यही त, अनि त्यो ह्यान्ड आउनु नगर।
होइन, त्यहाँ अस्ति मैले सुन्दाखेरि कसले हो भने इक्जाममा हातले लेख्नुपर्छ, त्यही भएर असाइनमेन्ट पनि हातले लेखेर बुझाउने, कभर पेज पनि हातले लेखेर बुझाउने भनेको यहाँ ग्रुपबाट एकजनाले भने हो क्या। अनि त्यसपछि सरले अडान लिएर अनिखेर सबैले चाहिँ ह्यान्ड रिटर्न गर्ने भन्नुभएको थियो।
टिम्समा सेयर गर्ने क्या।
त्यही त, एकचोटि कुरा गरौँ भनेको कि सर।
सेयर विष्णु सरको च्यानल
विष्णु सर, विष्णु कुमार अधिकारी।
हो, योगाकोमा यो
यो असाइनमेन्ट चाहिँ बुझाउनै पर्ने हो कि कस्तो हो यो?
सेयर गर्ने अनेबल टु सेयर।
बुझाउनै पर्ने हो नि, नम्बर त्यसमा पनि नम्बर छुट्या छ।
विदुर।
होइन, यो कभर पेज भनेर चाहिँ कस्तो हो यो फेरि?
आउँछ नि, यो अहिले कुनै पनि सञ्चालनमा छैन। नवराज
पेज होला अगाडि।
क्या।
उहाँलाई सेयर गर्ने। त्यसपछि मैले नवराज सरलाई सेयर गर्ने। Unable to share file, cannot be seen to start a conversation. Please share file to an existing conversation भनेको उसै कोही साथीले सेयर गर्नु कसलाई गर्ने त? सजेसन दियो भन्यो, गर्नु मिल्दैन छ। त्यसो कसरी सेयर गर्ने? कुन पाँचको हेऱ्यो यहाँ होइन।
बेबी भाइले जाउ न। तेरो झगडा।
हेलो।
विदुर।
हजुर।
होमवर्क दिनु भएको छ सरले, त्यो पनि रिटर्न गर्ने भनेर के हो? मलाई त थाहै छैन त।
यस, दिनुभएको छ त।
क्वेसन के त्यहीँ राख्नु भएको छ असाइनमेन्टमा कि?
सरको असाइनमेन्टमा छ।
ए ए ए, गर्यौ?
छैन गरेको, त्यो केटाकेटीको जस्तो ह्यान्ड रिटर्न गर्ने भनेर कुन चाहिँले भने क्या यहाँ रिस उठ्दो कुरो।
त्यसमा ह्यान्ड रिटर्न पनि कम्पलसरी छ र भने?
ह्यान्ड रिटर्न कम्पलसरी त छ त नि, एकजना कसले एकजना लेडिजले भने हो क्या।
ए, म त त्यो चाहिँ हेरेको थिएन है मैले। होमवर्क चाहिँ देखेँ मैले।
एकचोटि हामी फेरि हुँदैन।
सर कनेक्ट हुँदै हुँदै हुनुहुन्छ है। सरको टेक्निकल प्रब्लम भएर जोइन हुनै लागिरहनु भएको छ, जोइन हुन सकिरहनु भएको
तर ड्यु डेट त फेरि ड्यु डेट अप्रिल 23 छ फेरि।
त्यो 28मा हो कि ड्यु डेट?
28 हो। अनि फेरि यहाँ त सरले के भन्नुभएको छ भने hand written A4 size पेपरमा ह्यान्ड रिटर्न गर्ने भन्नुभएको छ क्या सरले।
मैले कुरा
ब्ल्याङ्क पेपरमा।
अनि अनलाइन क्लास
कसरी अनि ह्यान्ड रिटर्न गरेर कसरी बुझाउने, के गर्ने हो?
कसरी पठाउने के?
मेरो स्लाइड सो भयो?
भयो भयो।
हेर्नु त ल, यहाँनिर ह्यान्ड रिटर्न भनेर मेन्सन गर्नुभएको छ सरले तल।
त्यही त, एकचोटि हामी सँगै कुरा राखेर हेरौँ के। अनि अनलाइन क्लासमा पनि लेखेर फेरि के क्यामेराबाट फोटो खिचेर।
क्यामेराबाट फोटो खिचेर एउटा एउटा पठाउन नपाइरे, एउटा एउटा पठायो भने चेक हुँदैन भन्नुभएको छ सरले। एकैचोटि पिडिएफ फर्मेटमा कन्भर्ट गरेर एउटै फाइल बनाएर पठाउने भन्नुभएको छ सरले, मर्ज गरेर होइन। तर यो चाहिँ भन्ने एकजना लेडिज हो, तर मैले नाम चाहिँ ठ्याक्कै बिर्सेँ होइन।
त्यस्तो गर्नु।
तर उहाँले चाहिँ इक्जाममा पनि ह्यान्ड रिटर्न भएको कारणले गर्दा हामीले प्र्याक्टिस पनि ह्यान्ड रिटर्नै गर्नुपर्छ, त्यो कपी पेस्ट गरेर हुँदैन सर भनेर भनेको हुनाले चाहिँ उहाँले चाहिँ त्यसो भनेपछि चाहिँ सरले त्यसो भन्नुभएको थियो। सायद उहाँ जसले भन्नुभएको थियो उहाँले चाहिँ गरिसक्नुभयो होला मेबी।
त्यही भएर कुरा राखेँ।
कम झ्याउ भयो त झन्। मजाले वर्डमा गएर अट्याच गरेर पुग्ने ठाउँमा अब फेरि A4 size paper ल्याएर गरेर स्क्यान गरेर फाइल बनाएर अट्याच गर्नु।
अरूभन्दा नि कभर पेजको लागि कम गाह्रो हुन्छ भने त्यो लाइन कोरेर।
अँ हो, मैले सर त्यो कभर पेज चाहिँ कसरी बनाउने त हो, अब ह्यान्ड रिटर्न गर्ने भनेपछि भनेको ए त्यो पनि लाइन तानेर गर्ने भन्नुभयो सरले।
कभर पेज होइन कि सुन्नुहोस् न, कभर पेज भनेर चाहिँ कस्तो बनाउने हो? म यो सिके आएन, कस्तो मैले त बुझ्दै बुझिनँ के हो कभर पेज।
कभर पेज भनेको चाहिँ अब त्यो कलेजको नाम राख्ने, त्यसपछि कसले बनाएको, कसलाई सब्मिट गरेको, त्यस्तै त्यस्तै हुन्छ। म यहाँ मसँग रहेछ भने म पठाउँछु है त।
अर्को यदि उसमा गर्ने हो भने चाहिँ केमा गर्नुपर्छ? त्यो वर्डमा गर्ने कि केमा गर्ने हो? कभर पेज बनाउने नि त्यहीमा वर्डमै त होला नि है?
कभर पेज झन् ह्यान्ड रिटन भन्दैछु, अनि अब फेरि कभर पेज वर्डमा गर अरे।
ए, ह्यान्ड रिटन के हो यो?
कभर पेज भनेको यस्तो छ, यस्तो हुन्छ खासमा चाहिँ। मैले पहिला बनाएको थिएन, एकचोटि देखाउँछु म तपाईँहरूलाई। स्लाइड सो भयो? मेरो स्लाइड सो भयो?
भयो।
भयो भयो।
भयो भयो।
यस्तै यस्तै हो क्या।
अरे भगवान्।
ल।
यस्तो कसले भन्नुभयो होला त है झन् झन्।
हेलो। हेलो, ठिक छ, ठिक छ।
यस सर।
हजुर सर।
ल, मेरो बल्ल बल्ल छिरेँ। ल, मैले अर्को ल्यापटप ल्याएर यहाँ सापट्टि मागेर गरेँ, यो ल्यापटप बिग्रिया हो कि त्यस रहेछ भने यो ब्राउजरबाट सरले पठाउनु भयो। अनि ल, ठिक छ, कहाँ हुनुहुन्छ? ठिक छ, तपाईँहरू ट्राई गरिराखेको देखियो। प्लिज गो हेड, ठिक छ, केही छ भने।
एक्सक्युज मी विदुरजी, मेरो सेयर भयो? मेरो स्लाइड सेयर।
भएको छ म्याम, भयो।
भयो भयो, लक्ष्मी घिमिरे भयो।
ए, Okay okay.
हेर्छ न हुन्छु।
फेरि गयो म्याम। हेलो।
हजुर सर।
लक्ष्मी म्यामले केही सेयर गर्दै हुनुहुन्थ्यो हो?
उहाँको प्रेजेन्टेसन।
हजुर सर, नमस्ते।
ए नमस्ते है सबैलाई, नमस्ते।
सर, प्रेजेन्टेसन।
ठिक छ।
यस्तो प्रेजेन्टेसन थियो, अनि त्यसपछि मोबाइलबाट सेयर गर्न आइरहेको थिएन होइन, अनि साथीहरूलाई सोधेर अनि सेयर गर्नको लागि खोजिरहेको थिएँ, अनि सेयर भयो कि भएन भनेर।
ए, प्र्याक्टिस गरिराख्नु भएको। ठिक छ म्याम, आज अलि ढिलो नै भइसक्यो होइन, म अलिकति यो प्राविधिक कठिनाइ भएर बाहिरबाट आएर जोडिरहेको छु। तपाईँहरूको ग्रुप सीको सायद मलाई यो हप्ता आज र भोलिमा तपाईँको प्रेजेन्टेसन सक्नुपर्ने छ। अर्को हप्ता चाहिँ मैले तपाईँहरूलाई केही कुराहरू सेयर गर्नुपर्ने छ, त्यो भएर अलिक चाँडै गर्न मिल्छ भने चाँडै गरौँ ल।
सर, यो प्रेजेन्टेसन हजुरलाई पठाउनु पर्छ कि हामीले प्रेजेन्टेसन मात्रै गर्ने हो?
अहिले प्रेजेन्टेसन गरेर राख्नु, पछि मैले माग्छु त्यतिखेर पठाउनुपर्छ। अहिले चाहिँ प्रेजेन्टेसन माग्छु।
ए ओके सर।
ग्रुप सी रोल नम्बर 13बाट छ क्यारे होइन?
ल लक्ष्मी, सुरु गर्नु त।
हुनुहुन्छ है?
Yes sir.
ल प्लिज।
सर, हामीले यो ग्रुप सी होइन क्रिएट गर्दाखेरि चाहिँ अब सबैले प्राय अब आफै बनाएको जस्तो कुरा भयो।
हजुर,
अब मेरो पनि ग्रुपको हो भने के हो भन्ने थाहा छैन, फेरि अब समय व्यस्तताको कारणले गर्दा मैले आफै मात्रै आफैले एक्लै बनाएको छु।
तपाईँले बनाउनु भएको छ, अरू साथीले नि केही बनाउनु भएको छ भने त्यसपछि त्यहाँ केही थप्न पर्ने रहेछ भने गर्नु होला होइन। तपाईँले चाहिँ जति सक्यो प्रेजेन्टेसन गर्नुहोस्, अरू साथी पनि रेडी भएर बस्नु है।
मैले पनि बनाउनु त बनाएको थिएँ सर, म अहिले अफिसमा भएको भएर, म अफिसमा भएको भएर मेरो कपी बनाएको।
ए ल, अरू कोही साथी हुनुहुन्छ? अरू साथी कोही हुनुहुन्छ? रेडी हुनुहुन्छ?
ए, उहाँकै ग्रुपको कि सर अर्को ग्रुपको?
त्यही ग्रुपको, त्यो ग्रुप छैन भने अर्को ग्रुप जाँदा नि हुन्छ। सबैले सक्नुपर्छ आज र भोलिमा ल।
ग्रुप सीको हो आज टर्न।
फर्स्ट चाहिँ ग्रुप सी, यदि छैन भने ग्रुप डी गए पनि भयो। ग्रुप डी रेडी छ?
सर होइन, ग्रुप सी नै रेडी छ त सर। म पनि
ल ल
ल सुरु गर्नु न त।
सुरु गर्नु त।
सर, सेयर गर्दा हुन्छ?
गर्नु गर्नु, प्लिज गो अहेड। तपाईँ आफ्नो तरिकाले जानुहोस् र के ल्याउनु भएको छ त्यो सेयर गर्नु ल।
ओके, सेयर भयो सर?
अँ, भइरहेछ।
Sir, I'm Lakshmi Ghimire. My roll number is 17. I'm from Group C. हजुरले दिनुभएको यो ways to promote menstrual hygiene and management in adolescent गर्ल्सको बारेमा चाहिँ मैले केही तयारी गरेर आएको छु होइन सर। यो मेन्सुरेसन हाइजिन प्र्याक्टिस, अब मेन्सुरेसनको टाइममा चाहिँ हामीले कस्तो कस्तो सावधानी अप्नाउनु पर्छ अनि त्यसपछि यसलाई प्रमोट गर्नलाई चाहिँ के गर्ने भनेर चाहिँ भन्न गइरहेको छु। फर्स्टमा चाहिँ यो मेन्सुरेसन हाइजिन मेन्टेन हाम्रो यो मे 28मा चाहिँ सर यो menstruation hygiene day world wide रूपमा चाहिँ मनाइने गरिन्छ होइन सर। अनि हामीले यस्तो मेन्सुरेसन भएको बेलामा चाहिँ एकदमै हल्का कपडाहरू युज गर्ने, अनि त्यसपछि हाम्रो मेन्स्ट्रुएसन प्याडहरू टाइम टु टाइम चेन्ज गर्ने, अनि आफ्नो जेनिटल एरियाहरू क्लिन गर्ने, अनि एकदमै इनफ मात्रामा लिक्विडहरू खाने, अनि हामी चाहिँ स्ट्रेसबाट चाहिँ एकदमै फ्री हुने कोसिस चाहिँ गर्दाखेरि चाहिँ हाम्रो हाइजिन चाहिँ राम्रो हुन्छ। नेक्स्ट वान is हामीले चाहिँ यसलाई कसरी प्रमोट गर्न सक्छौँ त? यसलाई प्रमोट गर्नलाई चाहिँ हामी हाम्रो एकदमै वेल ट्रेन टिचरहरू अनि हेल्थ स्टाफहरूले चाहिँ अवेरनेस प्रोग्रामहरू चाहिँ क्रिएट गर्ने, एबाउट पिरियड्सको बारेमा चाहिँ कस्तो हुन्छ, विशेष गरेर एडोलेसेन्टहरूलाई त केही थाहा नहुने हुँदाखेरि चाहिँ उनीहरूलाई चाहिँ बढी फोकस गर्ने। अनि त्यसपछि रुरल एरियाको पनि कतिपय वुमेनहरूलाई चाहिँ यसको बारेमा थाहा नहुँदाखेरि चाहिँ त्यसको बारेमा अवेरनेस प्रोग्रामहरू रेज गर्न सकिन्छ। अनि हामीले चाहिँ गर्ल्सहरूलाई चाहिँ एउटा फ्रेन्डली होइन, जुनसुकै ठाउँमा पनि हामीले ल्याट्रिन्सहरू चाहिँ प्रपर मेन्टेन गरेर सफा खालको ल्याट्रिन्सहरू युज गर्न लगाउने, अनि त्यसपछि टाइम टु टाइम प्याड्सहरू चेन्ज गर्ने भनेर हामीले भन्न सक्छौँ। अनि अर्को भनेको हामीले चाहिँ हाम्रो स्कुल करिकुलममा पनि मेन्स्ट्रुएसन हेल्थ सम्बन्धी चाहिँ पढाउन सक्छौँ, त्यसको बारेमा जानकारी दिन सक्छौँ। हाम्रो अनि यो सोसल नेटवर्कबाट चाहिँ हामीले फेसबुक, ट्विटर होइन, अरू अरू माध्यमबाट पनि यसको बारेमा चाहिँ अवेरनेस प्रोग्रामहरू चाहिँ गर्न सक्छौँ। सो नेक्स्ट वान is यो 5A एप्रोचले चाहिँ, मैले 5A approach पढेको थिएँ। यसमा चाहिँ के हो त भन्दाखेरि पाँचवटा एप्रोचेसहरू हुन्छ जसले चाहिँ के हुन्छ, जसले चाहिँ कसरी मेन्स्ट्रुएसन हाइजिनबाट चाहिँ हामी मेन्स्ट्रुएसन हाइजिन चाहिँ बनाउन सक्छौँ। एउटा चाहिँ के हो त भन्दा अवेरनेस, सबैलाई चाहिँ यसको बारेमा थाहा हुनु पर्यो के हो त मेन्स्ट्रुएसन हाइजिन, यो एउटा नेचुरल प्रोसेस मात्रै नभइकन यो भएको बेलामा चाहिँ हामीले कस्ता कस्ता क्रियाकलापहरू गर्नुपर्छ, हामीले आफ्नो हेल्थको चाहिँ कसरी ख्याल राख्नुपर्छ भन्ने कुरा चाहिँ हामीले सबैलाई जानकारी गराउन सक्छौँ। अनि अर्को भनेको हाम्रो एसपिरेसन सर हामीले चाहिँ अब सबैलाई चाहिँ एसपायर गर्नुपर्छ होइन, सबै एभाइलेबिलिटी सबै ठाउँमा चाहिँ यस्ता मेन्स्ट्रुएसन प्याड्सहरू युज के उपलब्ध हुनुपर्छ। अनि सबैको पहुँचमा चाहिँ यो एक्सेस सबैको पहुँचमा भयो भने सबैले यसलाई चाहिँ राम्रोसँग सबैको पहुँचमा भयो भने सबैले चाहिँ युज गर्न पाउँछन् भन्ने कुराहरू चाहिँ यो 5A approach चाहिँ यो a reason to smile the 5A approach to promote menstrual hygiene management in adolescent girls भन्ने युसुफ कबिर र उहाँको टिमहरूले चाहिँ यो पिडिएफ चाहिँ राख्नुभएको छ। यसबाट सर यति नै। Thank you. Hello. Hello.
हेलो सर, म मात्रै बोलेको बोले भएँ।
हुनुहुन्न सर, हुनुहुन्न जस्तो छ।
अँ, त्यही त, म त बोलेको बोले भएँ, सरले सुन्नु भएन क्या हो भने। साथीहरूले सुन्नुभयो त?
हजुर,
सुनिरहेको छु।
सुन्नुभयो।
बन्द गर्दा नि हुन्छ होला म्याम हजुरको यो स्लाइडहरू। हजुरले फोनबाटै सेयर गर्नुभएको हो म्याम?
हजुर हजुर, फोनबाटै गरेँ।
हजुरको सिधै स्क्रिनै देखायो त, मेरो त फेरि त्यस्तो गर्दा त पुरा स्क्रिनबाट कहाँ कहाँ गयो, हजुरको त सिधै जहाँबाट सेयर
यो वान ड्राइभमा राखेको थियो, अनि त्यो पावर पोइन्ट बनाउँदाखेरि सिरियली थियो नि त, सो अनि नेक्स्ट नेक्स्ट गर्दा गर्दै।
ए ए हस्, कहाँ जानुभयो सर? सुन्नु न, ग्रुप सीको ग्रुप बनाउनु न त, बनाउँ न त। ग्रुप सी मात्रै होइन कि अब एबिसी सबैको यो च्याटमा नम्बर आफ्नो न, म ग्रुप सी भनेर भन्छु, म मेरो नम्बर दिन्छु, त्यहाँ सबैले आफ्नो ग्रुपको रिप्लाई गर्नुहोस् न च्याटमा, अनि बनाउनु सजिलो हुन्छ नि सर नहुनु भएको बेलामा।
नम्बर र आफ्नो ग्रुपको ग्रुप दिए पनि हुन्छ, त्यसरी गऱ्यो भने पनि सजिलो हुन्छ।
जति बनाए नि कोही बोल्न आउँदैन। मैले मेरो टिम्समा नै बनाएको थिएँ।
होइन, त्योभन्दा पनि यस्तो त्योभन्दा पनि
टिम्समै ग्रुप बनाएको थिएँ मैले, कसैले रिप्लाई गर्दैन।
यसो गर्नु न, म ग्रुप सीको म मेरो नम्बर दिन्छु है, अनि म त्यसमै रिप्लाई गर्नुहोस् न। म नि यो ग्रुप म मेरो नम्बर यति भनेर ग्रुप गर्नुहोस् न, म दिन्छु है मेरो। च्याटमा हेर्नुहोस् न, हेर्नुहोस् न। त्यहाँ रिप्लाई गर्नु मिल्छ होला नि है?
मिल्छ।
गर्नु नै हुन्न यत्रो भन्दा भन्दा नि।
त्यही त, कसैले रिप्लाई नै गर्दैन क्या।
च्याटमा गएर हेर्नुहोस् त, आइसक्यो त।
टिम्सकै च्याटमा हो?
यही त, त्यो पिपल सेयर के के छ नि, त्यसमै च्याटमा हेर्नुहोस् न, त्यो तिनवटा थोप्लोमा थिचेर च्याटमा जानुहोस् त, त्यहाँ आइरहेको हुन्छ। हो, लक्ष्मी म्यामको आयो। म्याम यस्तो म्याम ग्रुप पनि मेन्सन गर्नु न, फेरि कन्फ्युज हुन्छ नि फेरि, को को कुन ग्रुपको भन्ने नै थाहा हुँदैन।
यस्तो नि त, अब सधैँ त हामीलाई ग्रुप चाहिँदैन, यो प्रेजेन्टेसन गर्ने बेलामा पो आज अब यो ग्रुप भयो, त्यही पनि
होइन।
आज क्लास नभएको साथीहरू?
होइन म्याम, अहिलेलाई त पछिसम्मलाई नि यो क्लासको लागि त यही होला नि त ग्रुप। चाहिएन भने फेरि त्यसलाई उ गरिदिने, हटाइदिने भइहाल्यो नि, फेरि अर्को ग्रुप क्रिएट गर्ने। अहिले त चाहियो नि।
हो ग्रुप चाहिँ नम्रता म्यामले हो ग्रुप जोइन गर्नुभएको?
ग्रुप जोइन भने मतलब गरेको छैन, त्यो पहिला थाहा हुनु पर्यो नि को को हुनुहुन्छ भनेर, अनि पो एड गर्नु सजिलो भयो त नि।
आयो नम्रताजी?
हजुर, लक्ष्मी म्यामको आयो।
सुरु सुरुमा त हाम्रो योगा पनि हुन्थ्यो त हौ, आजभोलि योगामा त अर्कै अर्कै छ त, के भएको? मैले नबुझ्या हो कि?
अब भने यो सेल टिस्युहरू सबै पढ्नुपर्ने भने योगामा पनि म त खै।
हेल्थको हो कि जस्तो लाग्यो कि योगा भन्दा
योगामा त के के छ त हौ, योगा भनेको छ।
मैले नि त क्लास नउठेर है एक दिन त कस्तो टेन्सन भयो।
यस्तो त हेल्थ हेल्थ एजुकेसन भन्ने नि जोडेको छ नि त सब्जेक्ट।
हेल्थ एजुकेसन नि जोडा त्यसकै हो जस्तो लाग्यो क्या मलाई नि।
फेरि नत्र योगा मात्रको त फेरि एक 18 महिना त के हुने त नत्र।
त्यही त।
साइन्स पढे जस्तै भइरहेछ मलाई त।
लागिरहेको थियो हाँसी हाँसी त।
त्यही नि कहिले नबुझेर।
झन् मलाई यो के अर्को छ नि, आइपिएम त एकदम गाह्रो लाग्छ भने। हामी इङ्ग्लिसहरूको सबैले पढ्नु पर्दैन के अरे, आइपिएम त कस्तो गाह्रो लाग्छ भने, टोटली डिफ्रेन्ट जस्तो।
खै कोही पनि बोल्नुहुन्न त हौ। यहाँ सबैजना लिभ हान्ने क्लासै हुन्न जस्तो छ।
मैले त ग्रुपमा जाने साथीहरू।
विदुरजी, अब हामी मात्रै बोलेर के गर्नु, सरै नभएपछि।
एड पिपुलमा हो गएर। ग्रुपको नाम बनाउनु भएको छ कि के छ एड गर्नलाई?
केही छैन के, एड गर्नु नि पर्ने होइन, केही नि होइन। एकचोटि च्याटमा हेर्नुहोस्, अनि सबैले आफ्नो ग्रुप र नम्बर छोड्यो भने कसैले ग्रुप क्रिएट गर्नुहुन्छ भनेर भने हो। केही छैन अरू, काहीँ केही ग्रुप क्रिएट नि भएको छैन, केही छैन, जस्ट फोटो लिइरहेको के मान्छेहरू।
त्यही त, म त ग्रुपमा को के नामको छ ग्रुप भनेर हेर्दा हेर्दा अघिदेखि मै मात्रै देख्दिनँ फेरि भनेर।
त्यहाँ एउटा ग्रुप सी भनेर क्रिएट गर्नुहोस् न, ग्रुप सी भनेर क्रिएट गर्नुहोस् अनि अरूले एड गर्नुहुन्छ भइहाल्यो नि, त्यहाँ जोइन गर्नुहुन्छ क्या।
होइन कसैले त्यहाँ फेरि
एकजनाले ग्रुप सी भनेर क्रिएट गर्नुहोस्, जो जो ग्रुप सीको हो त्यहाँ जोइन गर्नुहोस् भइहाल्यो नि। जस्तो त्यहाँ ग्रुप ए क्रिएट भइसकेको छ।
अघिको प्रेजेन्टेसन पावर पोइन्टबाट बनाउनु भएको थियो कि डाइरेक्ट फोनबाट गर्नुभएको थियो?
कहाँ बनाउनु उहाँ पावर पोइन्टबाटै बनाएको नि, फोनबाट त कहाँ मिल्छ र फेरि, कि पावर पोइन्ट डाउनलोड गर्नु पर्यो। उता ल्यापटपमा
ए
एकदम
बनाएँ, ल्यापटपमा बनाएपछि मेरो ल्यापटपमा खुल्दै खुलेन कि यो टिम्स नै, खालि पासवर्ड मागे मागे गरेर हैरान पारेँ। अनि फेरि यसमा डाउनलोड गरेको, मेल पठाएर अनि फेरि अहिले सेयर गर्न आएको थिएन, अनि विदुरजीले सिकाइदिनु भयो। अनि वान ड्राइभ, फेरि वान ड्राइभ क्रिएट गरेर अनि अहिले सेयर गरेँ।
ए ए त्यही त यसमा।
प्रविधि भएर युज गर्न जान्नेन भने नि गाह्रो छ, हो त्यही भएर सिकाएको होला हामीलाई यो पिजिडीले क्लास।
नवराज सरलाई भनौँ न एकचोटि, सर आउनुहुन्छ कि आउनुहुन्न भनेर, नत्र किन बसिरहने, लिभ भइदिने सबैजना।
सर आउँदै हुनुहुन्छ, सर आउँदै हुनुहुन्छ। कनेक्ट उहाँको इन्टरनेटमा अलिकति आज प्रब्लम भएर ट्राई मोबाइलबाट ट्राई गर्दै हुनुहुन्छ है।
ए ओके सर,
रश्मिजीसँग बोल्न खोजेको, कता जानुभयो?
ठिक छ, प्रेजेन्टेसन सुरु गर्नु न, सुनौँ, भइहाल्यो नि।
हुन नि हो नि, रेकर्ड भइहाल्छ होइन नम्रताजी? हो रेकर्ड, अब हजुरको प्रेजेन्टेसन गर्नु, रेकर्ड हुन्छ, सरले त्यही रेकर्ड सुन्नुहुन्छ।
होइन, मेरो त के अरे शारदा भण्डारी म्यामसँग छ कि, उहाँले नै बनाउनु भयो, मैले त अलि मात्रै गरेँ, म्याम हुनुहुन्न।
हेलो, मेरो यो हेलो
रेकर्डहरू चाहिँ पछि कसरी सुन्ने? कसैलाई थाहा छ?
सर आउनुभयो त्यही पनि
म्याडम, मेरो हेलो सुन्नुभयो? ए, आज नेटवर्कले मलाई धोका दियो, म माथि फेरि बाहिर बाटोमा आएर बसिरहेको छु।
सुनिरहेको छ सर।
सुन्न चाहिँ अब यहाँ सक्यो तपाईँको के भयो भन्ने कुरा मैले थाहा पाइनँ, साथीहरूबाट के फिडब्याक लिनुपर्ने भयो, म बल्ल जोइन भएँ।
उहाँको ठिक छ सर, सक्यो क्यार जस्तो लाग्छ मलाई त। लक्ष्मी सक्या हो?
मैले सिद्धाएँ विदुरजी, अब भन्न चाहिँ भने अलिकति आफूले स्टुडेन्टलाई पढाएको र आफू स्टुडेन्ट हुँदा चाहिँ अलिकति बढी नै फिल हुँदो रहेछ।
हो, त्यो अलिकति हुन्छ नै। अरू अब ठ्याक्कै मैले सुन्न पाइनँ, बिचमा म ग्याप भयो होइन। साथीहरूले उहाँलाई फिडब्याक दिनु पर्यो। अब
कहाँ के छ, कति समस्याहरू के छ अथवा राम्रा पक्षहरू के छन्, त्यसलाई अपडेट गर्नुपर्ने केही छ भने साथीहरूबाट दिउँ। र म सायद अब चाहिँ जोइन हुन्छु कि एकछिन बाहिर बाटोबाट भने पनि हुन्छु होला। अर्को साथी कोही हुनुहुन्छ भने उहाँले पनि प्लिज सेयर गर्न सक्नुहुन्छ है।
नम्रता मिस सेयर गर्नु त।
होइन सर, मेरो त शारदा म्यामसँग छ नि त, फेरि उहाँ म्यामै आज एब्सेन्ट हुनुभयो।
एब्सेन्ट हुनुभयो। ल ठिक छ, ग्रुप सीको अहिले यसै गरौँला, पछि हामी फेरि पनि एक दिन कुनै दिन राखौँला यो टुटपुट भएको साथीहरूलाई।
त्यसो भने मेरो गर्छु नि त म है।
ल ल हुन्छ हुन्छ,
अब मेरो पनि मैले मात्रै गरेँ, तर मैले सबै एउटा हाम्रो यो टिम्समा नै मैले त एउटा ग्रुप नै क्रिएट गरेर त्यहाँ म्यासेज गरेको थिएँ, तर कोही पनि सम्पर्कमा आउनु भएन।
ओके ओके
हाम्रो 4-5 जना कि 6 जना हुनुहुन्थ्यो ग्रुपमा, उहाँहरूलाई मात्र जोइन गरेको थिएँ मैले, तर उहाँहरू कोही पनि रेस्पोन्स गर्नु भएन। मेरो स्लाइड सो भयो,
हुँदैछ।
जी भयो।
भयो विदुरजी,
फुल स्क्रिन आयो अहिले।
हजुर आयो।
आइरहेछ।
मेरो चाहिँ टपिक्स भनेको कम्युनिटी हेल्थको विषयमा थियो होइन। अब यसमा चाहिँ हामीले के के गर्छौँ भन्दाखेरि चाहिँ इन्ट्रोडक्सन गर्छौँ, त्यसपछि कन्सेप्ट छ दोस्रोमा, तेस्रोमा चाहिँ इम्पोर्टेन्स छ, चौथोमा चाहिँ कम्पोनेन्ट्सहरू छ है। फेरि अगाडि बढ्यो क्या मेरो स्लाइड, पुरै ह्याङ भयो त मेरो त। ल
ठिक छ विदुरजी, ठिक छ।
मेरोमा त अड्किरहेको छ सर, हजुरकोमा चेन्ज भइरहेछ।
अच्छा गो अहेड।
मेरो फर्स्टमा चाहिँ रहेको छ introduction of community health. Community health is a broad field that focus on the health and well being of the populations within the specific geographical area or community. Here's in the overview of the concept, importance, and the components of the community health. Community health is a medical practices which focus on the people will bring in a particular geographical area. Accessible health care, appropriate technology, health promotion, intersectoral collaborating community participant and the cultural safety. भनेको इन्ट्रोडक्सनमा चाहिँ हाम्रो सामुदायिक स्वास्थ्य हो। खास कम्युनिटी हेल्थ भनेको सामुदायिक स्वास्थ्य चाहिँ एक विशिष्ट भौगोलिक क्षेत्र र समुदायभित्रको जनसङ्ख्याको स्वास्थ्य हो। यो चाहिँ सामुदायिक चिकित्सा अभ्यास पनि हो। यसलाई चाहिँ सामुदायिक चिकित्सा अभ्यास पनि भन्न मिल्छ, जुन एक विशेष भौगोलिक क्षेत्रमा मानिसहरूको कल्याणमा केन्द्रित हुन्छ। भनेको एउटा विशेष एउटा भौगोलिक क्षेत्रहरूलाई समेटेर त्यहाँनिर बसोबास गर्ने मानिसहरूको कम्युनिटीको हेल्थको बारेमा चाहिँ स्टडी गर्ने गरिन्छ यसमा चाहिँ। अर्को स्लाइडमा किन जान अप्ठ्यारो भइरहेछ यसलाई? चेन्ज है मेरोमा त।
तपाईँले कीबाट तलमाथि सार्नुभयो भने हुन्छ।
दोस्रोमा छ कन्सेप्ट, सारिरहेको छु सर, तर पनि भइरहेन क्या। कन्सेप्ट अफ कम्युनिटी हेल्थ,
शून्य छ, कीबाट तलमाथि सार्नु।
मेरो दोस्रो पोइन्टमा चाहिँ छ कन्सेप्ट छ। अब कम्युनिटी हेल्थको कन्सेप्ट भनेको चाहिँ ल कन्सेप्टमा चाहिँ encouraging healthy living, preventing illness, promoting the rehabilitations, आफ्नै प्रोफाइलले छेक्छ त, evaluating the effectiveness of the community resources and advocating for improving overall community health. दोस्रो पोइन्टमा छ community health emphasize the promotions of the health, prevention of the disease and the improvement of the overall well-being of the community. It recognizes that health outcomes are the influenced by various social, economics, cultural and environmental factors within the community. Community health intervention targeted these factors to created healthier environments and the lifestyle. जस्तो यसको कन्सेप्ट, कम्युनिटी हेल्थको कन्सेप्ट भनेको चाहिँ स्वस्थ जीवनलाई प्रोत्साहन गर्ने, रोग रोक्न पुनर्स्थापना प्रवर्धन गर्ने, सामुदायिक स्वास्थ्य स्रोतहरूको प्रभावकारी मूल्याङ्कन गर्ने र समग्र सामुदायिक स्वास्थ्यको सुधार गर्ने। त्यही कन्सेप्टले चाहिँ हाम्रो कम्युनिटी हेल्थको चाहिँ डेभलप भएको भन्ने मानिन्छ। अब हाम्रो अर्को पोइन्टमा जाउँ, importance of community health. Community हेल्थको पहिलो पोइन्ट भनेको चाहिँ प्रिभेन्सन छ। प्रिभेन्सन भनेको चाहिँ रोकथाम गर्ने हो। Community health efforts the prioritize prevents measures such as the vaccines, health education and screening to reduce the incidence of diseases. यो भनेको चाहिँ रोगहरूको घटनालाई कम गर्ने, रोगहरूलाई चाहिँ कम गर्न खोप, स्वास्थ्य शिक्षा र स्क्रिनिङ जस्ता रोगहरू रोकथामका उपायहरू चाहिँ यसलाई अवलम्बन गर्ने प्राथमिकता दिन्छ यसले चाहिँ खासमा चाहिँ होइन। अब हेल्थ इक्वालिटीमा addressing health the disparities and the ensuring equitable access to health care services and resources are central to community health. अब यसमा चाहिँ हेल्थ इक्वालिटी भनेको चाहिँ स्वास्थ्यमा असमानतालाई सम्बोधन गर्नु भन्ने बुझिन्छ। अब यो चाहिँ हाम्रो यसले चाहिँ असमानताहरूलाई चाहिँ सम्बोधन गर्छ, सबै प्रकारको सबै मानिसहरूलाई चाहिँ इक्वल्ली व्यवहार गर्ने, जस्तो विभिन्न हेल्थहरू विभिन्न एरियाहरूमा चाहिँ हेल्थ क्याम्पिङहरू गर्ने र स्वास्थ्यमा स्रोतहरू स्थान गर्ने, पहुँच सबै ठाउँमा चाहिँ पहुँच पुर्याउने भनौँ न, सबै कम्युनिटीमा, अब जस्तो केन्द्रीकृत नभइकन विकेन्द्रीकृत बनाउने भन्ने बुझिन्छ। कस्ट इफेक्टिभनेसमा, कस्ट इफेक्टिभनेस भनेको चाहिँ investing in the community health promotion and disease prevention can lead to cost saving by reducing health care. अब यसमा चाहिँ हाम्रो कस्ट इफेक्टिभ भनेको चाहिँ सामुदायिक स्वास्थ्य प्रवर्धन र रोग रोकथामकामा चाहिँ लगानी गर्नाले रोकथाम गर्न सकिने रोगहरूको उपचारसँग सम्बन्धित स्वास्थ्य सेवामा खर्च घटाएर लागत बचत गर्न सकिन्छ। भनेको चाहिँ अब कस्टलाई पनि इफेक्टिभ गर्न सकियो नि त, सबैको पहुँच योग्य बनाउनको लागि चाहिँ कस्ट सबैको एक्सेसमा होस् कम्युनिटी हेल्थ भनेर चाहिँ विभिन्न स्वास्थ्य संस्थाहरू हुन्छ, हेल्थ पोस्टहरू राखेको हुन्छ वडा वडाहरूमा है, त्यसको कन्सेप्ट हो। अब इम्प्रुभमेन्ट भनेको चाहिँ सशक्तिकरण। Community health programs empower the individuals and the communities to take the ownership of their health by providing them with the knowledge, skills and resource to make informed decisions. अब यसमा चाहिँ ज्ञान, सिप र स्रोतहरू प्रदान गर्ने र उनीहरूको स्वास्थ्यको स्वामित्व लिन सशक्त बनाउनको लागि चाहिँ यसले हेल्प गर्ने गर्दछ इम्प्रुभमेन्टले। क्वालिटी अफ लाइफ, अब हामीले क्वालिटी अफ लाइफमा चाहिँ गुणस्तर जीवन बनाउँछौँ होइन। अब जस्तो improving community health enhance the quality of life for resident by creating healthier environments, promoting the social concept and fostering overall well-being भनेको छ। हामीले चाहिँ क्वालिटी लाइफको हामीले क्वालिटी चाहिँ मेन्टेन गर्छौँ क्या। जस्तो अब हामीले खानेकुराहरूमा भयो, सबै कुराहरूलाई ध्यान दिएर हामीले यसमा क्वालिटीहरू मेन्टेन गर्ने गर्छौँ। अब अर्को पोइन्टमा जाऊँ, components of community health. Components of community हेल्थमा चाहिँ एक नम्बर पोइन्टमा छ health education, providing information and the resources to empower individuals and communities to make the healthier choice and adopt positive health behaviors. यो भनेको चाहिँ हेल्थ एजुकेसनमा चाहिँ व्यक्ति र समुदायलाई स्वस्थ छनौट गर्न र सकारात्मक स्वास्थ्य व्यवहारहरू उपलब्ध गराउन चाहिँ सशक्त बनाउने गरिन्छ। यसमा चाहिँ एजुकेसनमा चाहिँ हेल्थको सफ्टवेयरहरू के अरे अभ्यास गर्ने गरिन्छ। एजुकेसनको माध्यमबाट चाहिँ स्वास्थ्य शिक्षा प्रदान गर्ने गरिन्छ। अब हाम्रो अर्को पोइन्टमा छ डिजिज प्रिभेन्सन एन्ड कन्ट्रोल। अब यसमा चाहिँ implementing strategies such as the immunizations, screening and the public health campaigning to prevent the spread of the infectious diseases and the reduce the burden of the chronic. अब यसमा चाहिँ डिजिज प्रिभेन्सनमा चाहिँ सङ्क्रामक रोगहरूको फैलावट रोक्न र दीर्घकालीन अवस्थाहरूको बोझ कम गर्न खोप, स्क्रिनिङ र सार्वजनिक स्वास्थ्य अभियान जस्ता रणनीतिहरू चाहिँ कार्यान्वयन गर्ने गरिन्छ यसमा चाहिँ। अब access to health care services हाम्रो तेस्रो पोइन्टमा चाहिँ स्वास्थ्य सेवामा पहुँच भन्ने बुझिन्छ। Ensuring that the community members have the access to essential health care services including primary care, preventing care, mental health service and emergency care. यसमा चाहिँ प्राथमिक हेरचाह, निवारक हेरचाह, मानसिक स्वास्थ्य सेवाहरू र आपतकालीन हेरचाहसहित चाहिँ आवश्यक स्वास्थ्य सेवामा पहुँच पुर्याउनको लागि access to health care service प्रयोग गरिन्छ। अब अर्को पोइन्टमा छ हाम्रो इन्भाइरोमेन्टल हेल्थ। हेल्थ भनेको वातावरणीय स्वास्थ्य। Addressing environmental factors such as air and water quality, housing conditions, sanitation and access to healthy food to promote a safe and supportive environmental for health. अब यसमा चाहिँ हाम्रो हावा पानीको गुणस्तर, आवासको अवस्था, सरसफाइ र स्वस्थ खानामा के कस्तो पहुँच छ भन्ने कुरालाई बुझाउँछ। अब हाम्रो कम्युनिटी इन्गेजमेन्ट एन्ड एडभोकेसी, यो भनेको चाहिँ सामुदायिक संलग्नता र वकालत। Engaging community members in the decision making process, advocating for the policies that promote health equality and fostering partnership between the healthcare providers, government agencies, communities, organizations and other. अब यसमा चाहिँ हाम्रो कस्तो हुन्छ भने सामुदायिक संलग्नता र वकालतमा चाहिँ भनेको सामुदायिक सदस्यहरूलाई निर्णय प्रक्रियामा संलग्न गराउने र स्वास्थ्य सम्बन्धी हुने कुराहरूलाई सामना गर्न प्रवर्धन गर्ने र नीतिहरूको वकालत गर्ने जस्ता कार्यहरू चाहिँ कम्युनिटी इन्गेजमेन्ट एन्ड एडभोकेसीमा गर्ने गरिन्छ। अब हेल्थ प्रमोसन, अब हेल्थ प्रमोसन चाहिँ स्वास्थ्य प्रवर्धन स्वास्थ्य प्रवर्धनमा चाहिँ हाम्रो promoting health behaviors and lifestyles through the initiatives such as the physical activities programmers, smoking, essential efforts, nutrition, education and stress management activities. यसमा चाहिँ हाम्रो भनेको हेल्थ प्रमोसन स्वास्थ्य प्रवर्धनमा चाहिँ शारीरिक गतिविधि कार्यक्रमहरू भयो, धुम्रपान उन्मूलनका प्रयासहरू, पोषण शिक्षा र तनाव व्यवस्थापन गतिविधिहरू मार्फत चाहिँ स्वास्थ्य व्यवहार र जीवनशैलीलाई चाहिँ प्रवर्धन गर्ने भन्ने बुझिन्छ यसमा चाहिँ। अब हाम्रो अर्को पोइन्ट चाहिँ अब हाम्रो any questions? Hello?
No question, continue.
हो र सकियो नि त त्यसो भने।
सक्यो।
कसैले सुने होइन है क्या होला?
मैले सुनिरहेको छु।
सुनिरहेको
अझ अझै छ कि भन्ने सोचिरहेको थिएँ।
सकिसक्यो मेरो प्रेजेन्टेसन, खासै राम्रो चाहिँ भएन, म आफै आत्तिएँ।
एकदमै राम्रो, राम्रो विदुरजी, यस्तो फ्लुएन्टली मजाले बुझाउनु भयो नि।
म नै आत्तिएँ हो आज फर्स्ट टाइम भएर होला।
अँ है, कस्तो आत्तिने भने म त झन् कुन बेला सिधाउनु जस्तो भयो सुरु गरेर।
सर फेरि लिभ भइसक्नु भयो क्या हो?
अँ त्यस्तै छ।
ठिकै छ, आजलाई क्लास सक्यो।
भर्खर 7 बज्यो, आधी घन्टा त बाँकी छ त।
सरलाई पनि टेन्सन भयो होला, के दुःख दिइरहनु, सरको नि नेटको समस्या भएछ, बाहिर निस्केर कुरा गर्दै हुनुहुन्थ्यो।
त्यही त, कहिलेकाहीँ त अब नेट प्रब्लम हुन्छ, यस्तै त हो।
ठिकै छ, आजलाई लिभ गरौँ, नवराज सरसँग अनुमति लिउँ त।
यो प्रेजेन्टेसन हजुरहरूले केबाट बनाउनु भएको हो? स्लाइड सो
पावर पोइन्टमा बनाउने, टाइपिङ गर्ने, अध्ययन गर्ने, पिडिएफ फाइलहरू पढ्ने, अनि त्यसपछि के सरले के टपिक दिनुभएको त्यो सम्बन्धी पढ्ने, अनि त्यसपछि आफूलाई लागेको कुराहरू पावर पोइन्टमा जाने, अनि त्यहाँ लेख्ने, अनि स्लाइड बनाउने।
कति सजिलो
है, भन्दा मात्रै सजिलो हो विदुरजी, पुरी लाग्यो मलाई आज।
अँ भने एक दिन लाग्यो मलाई त बनाउन।
हजुर, एकदमै कलरफुल राम्रो बनाउनु भएछ नि त, त्यही भएर टाइम लाग्यो।
त्यस्तो धेरै चाहिँ छैन मेरो, तर मेरो आज किन स्लाइड सो गरेपछि चेन्जै हुन मानेन क्या, अड्क्या अड्के गर्यो।
तपाईँहरू सजिलै छ नि, जे भए नि अलि होइन, जे होस् गर्ल्सको तुलनामा बोइजहरूलाई सजिलै हुन्छ जस्तो लाग्थ्यो।
ओहो यसरी हजुर।
विदुर, त्यो स्लाइड मलाई पठाउ ल।
ओके ल, म चाहिँ लिभ भएँ है त, म चाहिँ खाना बनाउन गएँ यही मौकामा।
नवराज सर
हजुर।
के गर्ने, हामी पनि यहीँ अल्झिर।
सर लिभ भइदिउँ आजलाई, सरलाई पनि समस्या रहेछ।
हाम्रो नि अब खानासाना बनाउनु पर्यो, सजिलोसँग बनाउँछौँ, अब के गर्ने।
हस्, अब आइपिएमको 8:30 बजे र साइन्सको 7:30मा भेट्नु होला।
Okay, thank you sir.
okay sir, ल thank you sir, bye bye.
हवस् Nora sir, अरू साथीहरू त्यो सुन्नु त एकैछिन ल, दुई मिनट।
sir आइपुग्नु भयो।
यस्तो भयो क्या मेरो यो आज चाहिँ खासै नेटले काम दिएन, आज योभन्दा बढी नगरौँ।
हजुर त्यही भने सर, हामी पनि अब त्यस्तै भने कहिलेकाहीँ अब यस्तै हुन्छ नेटवर्क प्रब्लम।
सबै भोलिको लागि तयारी गरौँ, आज नेटले ठिकै काम दिएन मलाई।
भोलि सजिलोसँग पढौँला। Okay okay sir, okay okay sir,
ल हुन्छ, त्यही गरौँ ल, thank you.
हस्, thank you sir.